नयाँ शैक्षिक सत्र सुरु भएसँगै शैक्षिक सत्र 2082 का लागि विभिन्न कलेज तथा विद्यालयले भर्ना आवेदन खुल्ला गरेका छन्। आखिर विद्यार्थीका अभिभावकले कस्तो विद्यालय खोज्छन् र विद्यार्थीले कुन र कस्ता विद्यालय रोज्छन्? नयाँ शैक्षिक सत्र 2082 सुरु हुन लागेसँगै विभिन्न विद्यालय तथा कलेजहरूले भर्ना आवेदन खुल्ला गरेका छन्। अभिभावकका लागि छोराछोरीको भविष्यसँग जोडिएको यो महत्त्वपूर्ण समय हुने गर्छ। सामुदायिक विद्यालय राजनीतिको दलदलमा फसेको र निजी विद्यालयको चर्को शुल्क दुवै ध्यानमा राखेर विद्यालय खोज्न अभिभावकका लागि त्यति सजिलो छैन।
अब विद्यालय भन्ने बित्तिकै विद्यालयमा पढाइ मात्रै होइन, पढाइ एउटा कुरा हो, सिकाइ हुनु पर्यो, पढाइभन्दा बढी सिकाइ हुनु पर्यो। त्यो सँगसँगै एक्स्ट्रा करिकुलर एक्टिभिटीहरू हुनु पर्यो। त्यो सँगसँगै विद्यार्थीहरूलाई अब गाइडेन्स गर्ने, काउन्सिलिङ, अहिलेका बच्चाहरूलाई काउन्सिलिङको बढी जरुरी छ, त्यसैले काउन्सिलिङ गर्ने विद्यालय पनि चाहियो। त्यो सँगसँगै उसका सर्वपक्षीय विकास, उसले अरू एक्स्ट्रा एक्टिभिटीहरूमा भाग लिन पाउनु पर्यो, सिकाइका प्रतिस्पर्धाहरूमा भाग लिन पाउनु पर्यो र ऊ चाहिँ खुसी साथ कक्षा कोठामा चाहिँ उसले सिक्न पाउनु पर्यो। त्यो इन्भाइरोमेन्ट क्रिएट भयो भने त्यो विद्यालय राम्रो विद्यालय मानिन्छ।
छान्नको लागि त यसको पछिल्लो रिजल्टका डाटाहरू हेर्ने, टिचरहरूको डाटाहरू हेर्ने, टिचरहरूबाट कहाँ कति पुराना अनुभवी टिचरहरू छन्। एउटा कुरा त के बुझ्नुहोस् भने रिजल्टले नै मर्निङ सो the day, रिजल्टले नै विद्यार्थीको भविष्य र विद्यार्थी स्कुलको के रहेछ भन्ने कुरा त्यसै बुझिन्छ।
अभिभावकको बाध्यतासँग विद्यार्थीको रोजाइ र चाहना मेल खाँदैन। विद्यार्थीहरू अङ्ग्रेजी माध्यमका निजी विद्यालयमै पढ्न इच्छा गर्छन्। गुणस्तर र पूर्वाधारमा बलिया निजी विद्यालयमै विद्यार्थीको आकर्षण अस्वाभाविक होइन। यो अवस्थामा राज्यले सामुदायिक विद्यालयलाई निजीसँग प्रतिस्पर्धा गर्न सक्षम पार्नुपर्छ। त्यसको लागि सामुदायिक विद्यालयले गुणस्तर सुधार गर्न ध्यान दिनै पर्छ। विद्यार्थीलाई अहिलेको विज्ञान र प्रविधिको युगमा किताबी ज्ञानमा मात्र सीमित गर्नु मूर्खता हुन्छ। तर नेपालका धेरै निजी तथा सामुदायिक विद्यालयमा विद्यार्थीलाई पढाइको नाममा किताबको भारी बोकाएको देखिन्छ। यसले विद्यार्थीको वृद्धि विकासमा सीमा लगाइदिन्छ। त्यसैले सरकार र सम्बन्धित विद्यालयले अन्तर्राष्ट्रिय समुदायमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन गर्न शिक्षा क्षेत्रमा महत्त्वपूर्ण कदम चाल्नुपर्छ।
जुन पुरानो पुरानो अगाडिका विधिहरूभन्दा पनि हामीले अहिलेको नवीनतम विधिहरू प्रयोग गरेर पढाउँछौँ र हामीले चाहिँ जीवन उपयोगी शिक्षालाई जोडेर पढाउँछौँ, व्यावहारिक तरिकाले पढाउँछौँ र हामीले यहाँ प्रयोगात्मक तरिकाले प्रदर्शन विधिबाट, परियोजना कार्य प्रोजेक्ट वर्कको विधिबाट, क्षेत्र भ्रमण विधिबाट, अहिलेका नवीनतम विधिबाट हामीले पठन पाठन गर्छौँ। त्यसकारण बच्चाहरूले चाहिँ भनेदेखि नतिजाहरू राम्रो ल्याएका छन्, सिकाइ उपलब्धि पनि राम्रो छ। कारण अभिभावकज्यूहरूलाई पनि तपाईँहरूले यस्ता कुराहरू बुझेर मात्रै विद्यालयहरूमा चाहिँ भनेदेखि तपाईँहरूले भर्ना गर्नुहोला र विद्यालय रोज्नुहोला भनेर पनि म अनुरोध गर्दछु।
अक्सर भन्ने गरिन्छ, कुनै पनि देशको अवस्था कस्तो छ भनेर बुझ्नको लागि त्यो देशको शिक्षा प्रणाली हेरे पुग्छ। आजको शिक्षा प्रणाली जङ्गल फडानी गरेर घर बनाउने नभई मरुभूमिमा सिँचाइ गर्ने हुनुपर्दछ। त्यसको लागि सरकार र सम्बन्धित निकायले गम्भीर भएर ध्यान दिन जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीको साथमा निशान थापा।